तपाईँहरूले पर्खेर बसेको, प्रतीक्षा साँचेको हाम्रा संस्थापक अध्यक्ष सम्माननीय राष्ट्रिय अध्यक्ष श्रीमान विमल गुरुङज्यूलाई आजको सभालाई सम्बोधन गरेर सभालाई पनि बर्खास्त गरिदिने म अनुरोध गर्दछु।
दर्शकवृन्द नमस्कार। अहिले भने हामी दार्जिलिङ टकभर गोर्खा जनमुक्ति मोर्चा कार्यक्रमबाट यो प्रत्यक्ष लाइभ माझ राखिरहेका छौँ र जो कोहीले पनि हेर्नुहोस् पनि सेयर गर्नुहोस्। र अबको सम्बोधन भने गोर्खा जनमुक्ति मोर्चा पार्टी अध्यक्ष विमल गुरुङज्यूले आफ्नो समर्थकको अगाडि सम्बोधन गर्न जानु भइरहेको छ। एकदमै गर्मीको माहौल छ। कहाँबाट हिँडेको? दर्शक फेरि पनि तपाईँलाई जानकारी गरौँ, अहिले भने हामी दार्जिलिङ सिंहमेडी टकभर गोर्खा जनमुक्ति मोर्चा पार्टीको कार्यक्रमबाट यो प्रत्यक्ष लाइभ तपाईँहरू माझ राखिरहेका छौँ। विशेष कार्यक्रम भने पहिलो वैशाखको कार्यक्रम रहेको छ, गोर्खा एकता दिवस। साथै पार्टीद्वारा यो भेटघाट कार्यक्रम पनि गरिरहेको छ र अन्ततः धेरै गर्मी
हजुरहरू सबैलाई शुभ बिहानीको मिठो सम्झना।
यस ठाउँमा रहेको
चुनावको कुरा नगरौँ भन्दा भन्दै पनि भर्खरै चुनावको परिणाम आएको छ र यो चुनावको परिणामले
र यो अडियो भने केही महिना अगाडि मात्र कोभिडको समयमा बित्नु भएको त्यो खम्बुज्यूको आवाज जस्तो हामीलाई लागिरहेको छ।
हाम्रो मनमा, मस्तिष्कमा एउटा भुइँचालो नै ल्याइदिएको छ।
एकदमै मनलाई छुने यो उहाँको अडियो छोडेर जानुभएको छ यस संसारबाट।
तपाईहरुलाई थाहा छ, जुन ठाउँमा भुइँचालो आउँछ त्यो ठाउँको अवस्था कस्तो हुन्छ, त्यस्तै अहिले हाम्रो जीवनमा पनि भुइँचालो आएको अवस्था छ र यो अवस्थादेखि माथि निस्कनको निम्ति हामीलाई दुई चार दिन त लाग्ने नै भयो।
पार्टीको एकदम कर्मठ सदस्य हो भनौँ।
यो पीडा, यो दर्ददेखि निस्कनको निम्ति हामीलाई दुई चार दिन समय त लाग्ने नै भयो। हो, हामीलाई थाहा छ कि मानिसले जीवनमा सोचेको जस्तो कहिले हुँदैन, कमै मात्र हुन्छ र सायद
दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, यो अडियो बज्दा बज्दै बत्ती गएको कारण यो साउन्ड बन्द भएको छ र आज कार्यक्रमको यो अन्तिम सम्भाषण भनौँ गोर्खा जनमुक्ति मोर्चा पार्टी अध्यक्ष विमल गुरुङज्यूद्वारा गर्ने भइरहेको छ। र जो कोहीले पनि टाढा नजिकबाट हेर्नु सर्वप्रथम सेयर गर्नुहोस्, कमेन्ट्स गर्नुहोस्। धेरै गर्मी दिन छ आज।
धेरैलाई त रिग्रेट फिल भइरहेको होला कि मैले के निर्णय लिएँ, के डिसिसन लिएँ भन्ने कुरामा उहाँहरू पनि पश्चातापमा होला, उहाँहरूलाई पनि रिग्रेट फिल भइरहेको होला। तर जीवन हो, यस्तै हुन्छ, सधैँ आफूले लिएको निर्णय मात्र सठिक हुन्छ भन्ने छैन र यसबाट हामी अघि बढ्नु नै पर्छ, अघि जानु नै पर्छ। हामीलाई विश्वास लागेको भनेको, हामीलाई अलिकति पीडा भएको भनेको जुन हिसाबमा हामीले जनसाधारणलाई विश्वास गरेका थियौँ, जुन हिसाबमा हामीले यो जातिको निम्ति, यो माटोको निम्ति, यो ठाउँको निम्ति भनेर विस्थापित जीवन बिताएका थियौँ। 3.5 वर्षसम्म कोही बेला जङ्गलमा, कोही बेला खोलाको बगरमा, कोही बेला 45 डिग्री तापक्रमको घाममा डुलेका, घुमेका, बसेका थियौँ र त्यो सबै दुःख, दर्द, पीडा, त्यो अनुभवहरूलाई सायद हामीले पनि बुझाउन सकेनौँ होला र जनसाधारणले पनि बुझ्न सकेन। त्यो पीडा यो छातीभरि रहने नै भयो। केही छैन, हामी यो पीडाबाट, यो अवस्थाबाट अवश्य निस्कनेछौँ।
त्यति आत्मविश्वास त हामीमा पक्कै पनि छ, त्यति दृढता त पक्कै पनि हामीमा छँदैछ। र जीवनले दिएको यो जुन चाहिँ एउटा शिक्षा छ, समयले दिएको जुन यो शिक्षा छ, यो शिक्षा हाम्रो लागि ठुलो एउटा उपलब्धि हो।
दर्शकवृन्द, तपाईँहरूले पार्टी अध्यक्षज्यू आँखामा
हामी यही शिक्षालाई, यही पीडालाई उपयोग गरेर हामी जीवनमा अघि बढ्नेछौँ।
आँसु छल्किरहेको हामीले यहाँबाट देखेरहेका छौँ।
र
यस अडियो सुनेपछि यो अडियो
धेरै के भन्नु है, आकाश जस्तो मन राखेर, एउटा आकाश जस्तो विशाल हृदय राखेर हामी अघि बढेका थियौँ।
मैले सुन्ने अनि मैले जानेसम्म उहाँकै पार्टीको एउटा कर्मठ सदस्य अथवा पार्टी प्रेमी, अध्यक्ष प्रेमी देव खम्बुज्यूको अडियो हो भनेर हामी यहाँनिर भनिरहेका छौँ।
तर सधैँभरि यस्तो नहुँदो रहेछ, सधैँभरि हामीले सोचेको जस्तो नहुँदो रहेछ।
त्यस अडियो सुनेपछि विमल गुरुङज्यूको आँखा रसाइरहेको हामीले यहाँबाट देखिरहेका छौँ।
यही पीडा छ, यही दर्द छ र यति नै हो। तर हामी तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छौँ, हामी जातिको निम्ति, हामी माटोको निम्ति, हामी हाम्रो ठाउँको निम्ति हामी पक्कै पनि दिलो ज्यानले अगाडि बढ्नेछौँ।
र आज विशेष यो पहिलो वैशाखको कार्यक्रम साथै एकता दिवस अनि युवा जमघट कार्यक्रम
हाम्रो जुन चाहिँ कमिटमेन्ट छ, जुन चाहिँ कटिबद्धता छ, त्यो एक इन्ची पनि कम भएको छैन।
आयोजना जो यस पार्टीका युथ
हामी लड्छौँ, हामी उठ्छौँ, फेरि अगाडि बढ्छौँ, त्यति तपाईँहरूलाई भन्न चाहन्छु।
युवा मोर्चाद्वारा अर्गनाइज गरेको अथवा आयोजना गरिएको हो।
र धेरै के भनौँ है, रिग्रेट नलिनु होला।
र जो कोले हेर्नुहुँदैछ फेरि हामी सदा झैँ तपाईँहरूलाई आग्रह गर्छौँ, कृपया सेयर गर्नुहोस्, कमेन्ट्स राख्नुहोस्।
रिग्रेट त पक्कै भइरहेको छ तपाईँहरूलाई पनि है, र त्यो रिग्रेट नलिनु होला।
अनि
हाम्रो
गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्री विमल गुरुङज्यूको सम्भाषण पनि सुनेर के कस्तो लाग्छ तपाईँले कमेन्ट्स राखिदिनु होला।
मतभेद छ विचारमा, तपाईँ र मेरो विचारमा मतभेद छ, तर मनभेद नहोस्। एउटा गोर्खालीको मन भएर बाँच्न सकौँ, गोर्खालीको मन भएर अगाडि बढ्न सकौँ।
कमेन्ट्स राख्दा उचित कमेन्ट्स राखिदिने हामी सधैँ अनुरोध गरिरहेका हुन्छौँ।
अब आउने दिनहरूमा फेरि पनि हामी तपाईँहरूलाई रिझाउने कोसिस गर्नेछौँ, हाम्रो कामले तपाईँलाई जित्ने कोसिस गर्नेछौँ। र यति भन्दै तपाईँहरूदेखि बिदा लिन चाहन्छु। र अहिले मैले केही मन हल्का बनाउने कोसिस गरेँ, आफ्नो पीडा बताएर, आफ्नो दुःख बताएर। र यति सुनिदिनु भएकोमा हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। जय गोर्खा।
र एक मिनटको निम्ति सबै उठेर भाइ खम्बु राईको आत्माले शान्ति पाओस् भनेर मौन धारण गरिदिनु सबैलाई एक मिनटको निम्ति। हवस् त, धन्यवाद। आज पहिलो वैशाख गोर्खा एकता दिवस युवा मोर्चा सेन्ट्रल कमिटीको आयोजनामा आजको प्रोग्राम सञ्चालन भएका अनि सञ्चालन गर्नुभएका सबै सेन्ट्रल कमिटीका भाइहरूलाई, जसले आफ्नो समयलाई खर्चो फालेर आजको समय हामी सबैलाई भेटघाट हुने एउटा समय बताइ राखिदिनु भयो। भाइ नमन अनि उहाँका होल टिम सबैलाई नै मेरो हृदयबाट धेरै धेरै माया सम्झना। साह्रो गरम भइसकेका छन् अघि, धेरै टन्टलापुर घाममा पसिनै पसिना भएर मेरो भाइहरू प्रत्येक गाउँहरूबाट जनप्रतिनिधि गर्दै आउनुभएका युवा जमातहरू यो टन्टलापुर घाममा तपाईले सहेर पनि केही कुराहरू आजको विषयहरू अघिदेखि नै सुनिरहनुभएका छन्। सबैलाई मेरो माया सम्झना सदाभरि रहिरहोस्। बिहान उठेका थिएँ म, भगवान सूर्यलाई मैले ढोकेका थिएँ। आज पानी पर्ने दिन हो, तर हे भगवान सूर्यदेव, हजुरले आज केही सहायता गर्नुपर्छ है। केही हामीलाई आजको दिनमा धेरै गाउँघर बस्तीहरूबाट हाम्रा भाइहरू आउँछन्, दाजुहरू आउँछन्, अनि हाम्रा दिदीबहिनीहरू पनि कतिजना आउनुहुन्छन्। र आजको दिन चाहिँ कतै पनि केही पानी झरीले केही ध्वस्त नहोस् है भन्ने बिहान प्रार्थना चढाएको थिएँ। घाम त औधी ज्यादा लाग्यो, अनि एकछिन भिज्नु पनि पर्छ होला, हो कि समय आउँछ। र यस्तो हावाहुरी बतास पानी झरी हुँदै नै आज हामी यहाँ आइपुगेका छौँ है भाइ हो। र आज यो पहिलो वैशाखको सुअवसरमा नौमती बाजाले पहिलो वैशाखलाई मिठो प्रकारले स्वागत गरे। स्याब्रुङले मिठो प्रकारले धुन बजाए। सङ्गिनी नृत्यले आज लहै लहै आज यो महल नै मिठो बनाए। मेन्डोलिन बजाउने हाम्रा संस्कृतका धनी हरेकको मानिसको मनमा छुने प्रकारले उहाँले आफ्नो परिचय दिए। अनि परिमल भाइ सानोदेखि नै परिचय, हामी सँगै नै हिँड्थ्यौँ डुल्थ्यौँ र उहाँको गीत पहिलादेखि नै मन पर्थ्यो मलाई र उहाँले पनि मिठो गीत प्रस्तुत गर्नुभयो। मेरो माया सम्झना हजुरहरूलाई छ है। हजुरहरूले जे जस्तो प्रकारले आज प्रस्तुति दिनुभयो, यो प्रस्तुति सदा सर्वदा अजम्बरी भएर जाओस्, मेरोबाट शुभकामना छ। पहिलो वैशाखको दिन आज मैले दाउरा सुरुवाल लगाएको छु है दाजुभाइ दिदीबहिनी हो। धेरै वर्ष बादमा यो दाउरा सुरुवाल लगाएँ मैले। यो दाउरा सुरुवाललाई मेटाउने धेरै मानिसहरू थिए, यो दाउरा सुरुवाललाई खोज्ने धेरै व्यक्तिहरू थिए। मेरो टोपी अर्काको शिरमा देख्न पाएको थिएँ, तर आज मैले लगाएँ है दाजुभाइ हो, मैले लगाएँ है दाजुभाइ दिदीबहिनी हो यो टोपी दाउरा सुरुवाल मलाई सुहाउँछ। यो दाउरा सुरुवालले, यो टोपीले मलाई सुहाउँछ, तर मेरो दाउरा सुरुवाल कसैलाई बेच्दाखेरि उसलाई सुहाउँदैन दाजुभाइ हो। मेरो दाउरा सुरुवाल कसैलाई बन्दगी राख्दा, कसैको शिरमा मेरो टोपी जाँदाखेरि त्यसलाई कतै पनि सुहाउँदैन। त्यसले गर्दा आज पहिलो वैशाखमा यो टोपी मैले एउटा परिचयको रूपमा, दाउरा सुरुवाल मैले अस्तित्वको रूपमा मैले एउटा दृश्य देखाउन चाहेका हुँ। चाहे मानोस् या नमानोस्, चाहे लिहोस् नलिहोस्, चाहे यसलाई अध्ययन गरोस् या नगरोस्, तर मेरो पहिचान हो यो।
मेरो यो पहिचान हो। यो पहिचानलाई आज मैले यथावत राखेर आजसम्म हिँडेका छु दाजुभाइ हो। दुखेका छन्, पीडा भएका छन्, धेरै कष्ट भएका छन्, तरै पनि सम्हाल्दै स्याहार सुसार गर्दै छेकथुम गर्दै यहाँसम्म आएका छौँ है। अब यहाँबाट उता के हुने हो, के भएर जाने हो, कस्तो रूप लिने हो, यो त मैले मेरो आमा, मरेको आमालाई पो सोध्नुपर्ने अवस्था आएको छ। मेरो मरेको आमालाई सोध्नुपर्ने अवस्था आएको छ। कसलाई सोध्नु अब मैले, कसलाई खोज्नु अब मैले? यो बाटो नै त बिरानो भइसकेका छन्। आज पहिलो वैशाखको सुअवसरमा यो बाटो बिराउने डाँडा खोला आज सबै कुरोले आज हामीलाई नचिन्ने भएका छन्। झारपात तितपाती आज कालीझार भन्ने कुरोले हामीलाई नचिन्ने भएका छन्। हामी तितपातीलाई बिर्सेर आज, कालीझारलाई बिर्सेर आज, सिन्की र गुन्द्रुकलाई बिर्सेर आज, डम्फु र मादल च्याप्रुङलाई बिर्सेर आज, खैजडीलाई बिर्सेर आज मिठा मिठा कुराहरू, ठुला ठुला कुराहरू, आफूलाई स्वादिलो हुने कुराहरू, आफू मोटाउने कुराहरू, आफू झोली भर्ने कुराहरू, बिल्डिङमाथि बिल्डिङै थपिने कुराहरूलाई मात्रै अध्ययन गरिरहेका छौँ। तर हामीले गुन्द्रुकलाई बिर्सिरहेका छौँ, हामीले तितपातीलाई बिर्सिरहेका छौँ, सिन्कीलाई बिर्सेका छौँ, च्याप्रुङलाई बिर्सेका छौँ, आज खैजोडीलाई बिर्सेका छौँ, नौमती बाजालाई बिर्सेका छौँ, डम्फु र मादल आज बिर्सेका छौँ। अनि यो डम्फु र मादल, खैजोडी र च्याप्रुङ आज अब समय आउँदैछ कसैले बजाउँछ होला, हाम्रो डम्फु कसैले बजाउँछ होला, हाम्रो च्याप्रुङ कसैले बजाउँछ होला भन्ने स्थिति पो आज आइरहेका छ है दाजुभाइ दिदीबहिनी हो। समय त यहाँ गाह्रो छ, समय त यहाँ आज धेरैभन्दा धेरै चिन्तित भइरहेका छन्। मैले बोल्दाखेरि, मैले भन्दाखेरि यसलाई धेरै टिप्पणी गर्ने मानिसहरू निक्लिन्छन्, धेरै उल्ला गर्ने मान्छेहरू निक्लिन्छन्, धेरै अफवाह फैलाउने व्यक्तिहरू निक्लिन्छन्। तर मैले जो भनेका छु मेरो स्वार्थको लागि भनेको छुइनँ है दाजुभाइ हो। मैले मेरो निजी स्वार्थको लागि भनेको छुइनँ। मैले ब्याङ्क ब्यालेन्स बनाउनुलाई मैले भनेको होइन, मेरो बिल्डिङ बनाउनुलाई मैले भनेको होइन, मैले मजा गर्नुलाई भनेको होइन। मेरो आज गरिबी, मेरो आमा बाबाहरू निमुखा, मेरा आमा बाबाहरू कमानका श्रमिक वर्ग, आज कृषक वर्ग, आज सिन्कुना बगानमा बस्ने आज मेरा श्रमिक दाजुभाइहरूको अवस्था र व्यवस्थालाई हेरेर आज मैले बोल्नुपर्ने विषयलाई लिएर आज मैले बोल्नुपर्ने बाध्यता हुँदा बोल्दैछु म यहाँ। बाध्यताको आधारमा आज म बोलेको हो, मलाई कर लागेर म बोलेको हो। मैले हेरिरहेको छु आएको 16 महिना बादमा बितेर जाँदाखेरि पनि मेरो आमाको लागि, मेरो बुवाको लागि, मेरो छोराछोरीको लागि, मेरो कमानमा श्रमिक गर्ने दाजुभाइ दिदीबहिनीको निम्ति आज कसैले सोच्ने र बुझ्ने विषय लिएर आज अगाडि बढेको देखेको छुइनँ। आफ्नी मजमस्तीमा, आफ्नी बेनिफिटमा राजनीतिक आज यहाँ भइरहेका छन्। यो राजनीतिकले भोलिको दिनमा शरणार्थीको रूप आज प्रशस्त मात्रामा उब्जनी हुन्छन् भन्ने डर लागेको छ मलाई यहाँ। यो चिजले सताइरहेको छ यहाँ मलाई। सबैभन्दा मेन कुरो त यो त हो, भोलिको दिनमा आज नाच्दैछौँ, गाउँदैछौँ, रमाउँदैछौँ, अर्काको तालमा नाच्दैछौँ, गाउँदैछौँ, रमाउँदैछौँ, हिँड्दैछौँ। आफ्नो ताल, आफ्नो गान, आफ्नो लय, आफ्नो विषय सबै कुरो भुलेर आज कसैको तालमा नाचेर आज हुनहार आज व्यक्ति बनिनु खोज्दैछौँ हामी। तर बिस्तारै बिस्तारै यो डाँडा काँडा बिक्री हुँदैछन्, खोला नाला बिक्री हुँदैछन्। तिमी र मेरो हिजोको दिनमा लुकुचोरी खेल्ने, डुमारा खेल्ने एरिया आज बिक्री हुँदैछन्। यो त गम्भीर कुरो हो दाजुभाइ दिदीबहिनी हो। हिजोको दिनमा तिमी र म डुमारा खेल्ने डाँडा, लुकीचोरी खेल्ने डाँडा, लक्कु खेल्ने डाँडा, त्यो डाँडा हाम्रो हुन्छ कि भोलिको दिनमा? यो पो प्रश्नको आज चिनो भएर गएका छन् त हाम्रो लागि। यो पो गम्भीर कुरा हो त। पोलिटिक्स गर्नु र राजनीति गर्नु, जिन्दाबाद र मुर्दाबाद गर्नु र भोट लड्नु र भोटमा जितेर गएर के गर्छु भन्नु चाहिँ एउटा अर्को पन्थीको एउटा हिस्सा हो। हामी गर्दैछौँ त जाति उन्मुक्तिको लागि, जातिलाई बचाउनुको लागि आज हामीले 3.5 वर्ष आज सबै कुरो भएको कुरो पनि परित्याग गरेर आज हामी भएका हौँ। मानिसले आज, लिडरले आज यो चिज बुझ्न सकेका छैनन्, बुझेर पनि आज बुझ पछाइरहेका छन्। यो हामीलाई गम्भीर लागिरहेका छन्। म त्यस्तो स्वार्थी नेता हो भने म चुप्पो लागेर बस्थेँ, चुप्पो लागेर। म स्वार्थी नेता होइन। म स्वार्थी नेताको राजनीतिक रूपमा म काम गर्न चाहदिनँ। म यहाँ आए 16 महिना भयो, कसैको आशमा राजनीति गरेको छुइनँ युवा भाइ हो। मैले राल चुहाएर राजनीति गरेको छुइनँ, जुठो भात खाएर राजनीति गरेको छुइनँ, उसकोबाट पैसो लिएर मैले आज घर चलाएको छुइनँ। मैले अघिका दिनमा पनि भने, म जुठे चाहिँ होइन है भाइ हो। तिम्रो अभिभावक हो म तिम्रो गार्जेन हो। म तिम्रो गार्जेन र अभिभावक हो भने म जुठे हुनु हुँदैन, आशे हुनु हुँदैन, माग्ने हुनु हुँदैन। मलाई माग्ने र जुठे भयो भने भोलिको दिनमा यसो जाँदाखेरि पनि यो त जुठे पो रहेछ भन्छ, यो त माग्ने पो रहेछ भन्छ। र जुठे र माग्ने राजनीति चाहिँ मैले गरिनँ दाजुभाइ हो। यो चाहिँ युवा भाइहरूले गाउँबाट आएका, क्षेत्रबाट आएका, बस्तीबाट आएका, टोल टोलबाट आएका, सिन्कोना बगानबाट आएका, अरू अरू भेगबाट आएका युवा मोर्चाले यो चिज चाहिँ बुझेर जान पर्छ। म आफूलाई अचम्म लाग्छ, दार्जिलिङको राजनीतिक, हिजोको राजनीतिक र आजको राजनीतिकमा आकाश पातालको फरक छ, आकाश पातालको फरक छ है। मानिसले केही पनि हेर्दैन, केही पनि देखेको छैन, खालि उसलाई एउटै कुरोमा मात्रै भुलाएको छ, एउटै कुरोमा मात्र आज बाध्यता बनाउँदैछ। मानिसलाई आशे आशे बनाएर आज राजनीति गर्दैछ। यो आशे राजनीति चाहिँ गर्नु उचित होइन यो समाजको लागि। समाजको लागि आशे राजनीति गर्नु चाहिँ राम्रो होइन दाजुभाइ हो। मैले अस्ति पनि भनेका थिएँ, हाम्रो भिर पारा डाँडा काँडा आज सबै रित्तो भएका छन्। यो त रित्तो भयो भयो, अब यो अनुहार पनि यो जग्गामा अब नदेख्ने अवस्था हुन्छ। यो पहाडमा यो जग्गा जग्गामा यो अनुहार पनि नदेख्ने हुन्छ। त्यसले गर्दा हामीले भनेको पोलिटिकल समाधान छिटो भन्दा छिटो गर। हामीलाई इलेक्सन खालि आज हाम्रो फर्स्ट प्रायोरिटी होइन, हामीलाई समाधान चाहिन्छ। समाधान हे सरकार, तिम्रोबाट समाधान चाहिन्छ, भारत सरकारबाट समाधान चाहिन्छ। अगर तिमीले हामीलाई जहाँ टालिनु खोजाउँछौ हामी त्यहीँ टालिन्छौँ, हामी एग्री हुन्छौँ। कहाँ टालाउनु चाहन्छौ तिमीले? बङ्गलादेशमा टाल्नु चाहन्छौ हामीलाई? हामीलाई चाइनामा टाल्नु चाहन्छौ तिमीले? हामीलाई अरू प्रान्तमा आज टाल्नु चाहन्छौ हामीलाई? लु देखाऊ। यहाँ रकाहरू होलान्, आइबी डिआइबीको होलान्, आज पुलिस विभागको होलान्। आज यो सन्तान देशको एक एक कता खुन बगाएर यो देशलाई बचाउने आज यो कम्युनिटी हो। आजसम्म यो कम्युनिटीलाई आज आफूलाई गाड्ने 6 फुटको जग्गा पनि पाउनु गाह्रो भइरहेका छन्। बताऊ हामीलाई, हामी कहाँको हो? जिम्मा लगाऊ, हामी कसको छोरा हौ, कसको भाइ हो, कसको शाखा सन्तान हो? हामी चाइनाको शाखा सन्तान हो कि बङ्गलादेशको शाखा सन्तान हो कि नेपालको शाखा सन्तान हो कि चाहे सिक्किमको शाखा सन्तान हो? बताऊ तिमीले। त्यहाँ टाल्छौ भने टालिदेऊ, त्यहाँ टालिदिन्छ भने टालिदेऊ, तर न्याय त देऊ, न्याय त देऊ। कति गुलामी भएर बस्नु हामी, कति गुलामी भएर बस्नु, चौकीदार भएर आज बस्दा बस्दा यो देशलाई स्वतन्त्र बनाएर आज यत्रो वर्ष बितेर जाँदाखेरि आज हामीले आफ्नो परिचय पाउन सकेका छैनौँ। हामीले परिचय मागेका हौँ, हामीले कन्ट्री मागेका होइनौँ, देश मागेका होइनौँ। हाम्रो परिचय देऊ न हे देश, हे भारत सरकार, हाम्रो परिचय देऊ। बङ्गाललाई म भन्न चाहदिनँ, बङ्गालले यो इस्यु, यो विषय आज सरकारको सेन्ट्रल गभर्मेन्टको इस्यु हो भनेर भनेका छन्। हामी सोध्छौँ, भारत सरकारलाई सोध्छौँ, भारत सरकारले आज हामीलाई कहाँ टाल्नु खोज्छ, कहाँ राख्नु खोज्छ, जवाब दिएको हुनपर्छ। भारत सरकारले जवाब दिएको हुनपर्छ। यो स्थिति परिस्थिति आज तिमीले क्रिएट गर्दैछौ। ढाँट्नसम्म, छल्नसम्म तिमीले आज छलेर ढाँटेर राजनीति गर्दैछौ। कमसेकम यो कम्युनिटी देशको एक एक कतरा खुन बगाएर देशमा बसेर आज यो देशलाई बचाउने कम्युनिटी हो। कमसेकम न्याय त देऊ। यो चिजलाई तपाईँले न्याय दिएको हुनुपर्छ। यहाँ होला रको मान्छे आज आइबी डिआइबीको, सेन्ट्रल आइबी, स्टेट आइबीको पनि होला। म रिक्वेस्ट गर्न चाहन्छु, मेरो मेसेज पठाइदिनुहोस्। हामी झगडा चाहँदैनौँ, अन्याय चाहँदैनौँ, अत्याचार चाहँदैनौँ, तर न्याय दिनपर्छ। न्याय हामीलाई न्याय दिनपर्छ। हामी भोट हाल्ने मसिन मात्रै आज एउटा लिडरलाई जन्मायो, अर्को लिडरलाई जन्मायो, त्यसले भएन अर्को लिडरलाई जन्मायो, त्यसले भएन अर्को लिडरलाई जन्मायो। लिडरलाई जन्माको जन्माको यहाँ जनता चाहिँ खाल्टामा पसेको पसेकै यस्तो राजनीति हुँदैछ। यहाँ जनता बाँच्न पर्छ। लिडरलाई आज जन्माएर, लिडरलाई ठुलो बनाएर जनतालाई भोको पारेर राजनीति बन्द हुनपर्छ। यो पहाडमा, तराई डुवर्समा यो बन्द हुनपर्छ। धेरैभन्दा धेरै आज बिरानो भइसकेका छौँ हामी। आज हेर्छौँ हामी दार्जिलिङ सदर हस्पिटल, इडेन हस्पिटलमा मेरो छोरी छैन त्यहाँ एउटा नर्स, मेरो बहिनी छैन त्यहाँ एउटा नर्स, मेरो दिदी एउटा दिदी छैन त्यहाँ नर्स। दुःख लाग्छ यहाँ, पीडा हुन्छ यहाँ। भोलिको दिनमा मेरो कमानको आधा रोजी विधि गर्ने मेरो आधा आमाहरू भोलिको दिनमा हस्पिटल आज एडमिट हुँदाखेरि त्यो आमाले त्यहाँ गएर नर्सको अगाडि के भन्ने हो त? कुन चाहिँ भाषामा बोल्ने हो मेरो आमा?
बुझ्छन्, उसले आफ्नो भाषामा मात्र बुझ्छन्। तर भोलिको दिनमा इडेन हस्पिटलमा जाँदाखेरि त्यो आमाले के बुझ्छ होला? खुट्टा दुखेको दबाई टाउको दबाई पाउँछ होला, टाउको दबाई भुँडीको दबाई पाउँछ होला। यो पो त गाह्रो साह्रो हो भाइ हो। हामीलाई झगडा गर्नु छैन नि, दबाई ठिक समयमा देऊ न, जहाँ दुखेको छ, जहाँ पेन भएको छ ठिकसँग देऊ न, त्यसको काम लागोस्। हामीलाई केही झगडा गर्नु छैन। त्यसले गर्दा मैले अघिका दिनमा भने, हे सरकार, तिमीले हामीलाई न्याय दिन पर्छ। हामीलाई न्याय नदिकन तिमीले जबरजस्ती अन्धाधुन्दामा निर्णय लिन्छौ भने मैले भनेको छु, म जनतालाई कुनै प्रकारको पेट मार्ग गर्दिन, पार्दिन, तर म स्वयं आमरण अनसनमा बस्छु भनेर भनेका छु। म स्वयं आमरण अनसनमा बस्छु, किनभने मलाई दिएको वचन पुरा गरिदिनुहोस्। मलाई पोलिटिकल समाधान गरिदिन्छु भनेको कुरा सरकारले गरिदिनुहोस् र म आएको अर्थ तपाईँले बताइदिनुहोस्। यहाँ मानिसले विमल गुरुङ त आज करोडौँ करोड रुपियाँ खाएर आएको भन्ने कुराहरू हल्ला गर्दैछ। बताइदेऊ तिमीले सरकारको पक्षबाट कति पैसा खाप्यो भनेर आज बताइदेऊ। अनि जसले भन्दैछ उसलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, अहिले इन्टरनेट र सोसियल मिडियाको कुरा छ, फेसबुकको जमाना छ, अनि राइट टु इन्फर्मेसन आरटीआई गर तिमीले। सबैभन्दा उत्तम कुरो राइट टु इन्फर्मेसन आज आरटीआई गर। आरटीआई गरेर सोध के भएको भन्ने कुरा सोध, ठिक तिमीले मेसेज पाउँछौ। अनि कतिजना लिडरले भन्दै थियो हिजो अस्ति जिटिएको इलेक्सनमा गोर्खा जनमुक्ति मोर्चा नजानु भनेको चाहिँ हिजोको जिटिएको पैसा आएको घोटालामा अडिट लाउँछ भनेर आज डराएर चाहिँ जिटिएको इलेक्सन हुनु हुँदैन भनेको हो अरे। जनतालाई त्यसो भन्दैछ लिडरले। अनि ऊ लिडरलाई म के भन्न चाहन्छु, भाइ तिमीले आरटीआई त गर्नु सक्छौ होला डिपार्टमेन्टलाई, जिटिएलाई आरटीआई गर्नु सक्छौ होला, गभर्नमेन्ट अफ वेस्ट बेङ्गाललाई आरटीआई गर न। विमल गुरुङले 4.5 वर्ष जिटिए चलाउँदाखेरि कहाँ करप्सन गर्यो भनेर आज राइट टु इन्फर्मेसन तिमीले आज त्यसलाई आरटीआई गरेर सोध, त्यो सहजै तिमीले पाउनु सक्छ। अगर मैले त्यहाँ घोटाला गरेको भए, मैले आज करप्सन गरेको भए, म माथि दुईटा आज अडिट लगायो, दुईटा, एउटा स्पेसल अडिट पनि लगायो। त्यो अडिटमा पनि आज मेरो यो जिटिए भित्र कुनै प्रकारको धाँधली पाएन। तिमी कसरी भन्छौ मैले आज धाँधली गरेँ भनेर? यसको लागि भाइ आरटीआई गरेर सोध, तिमीले पाइहाल्छौ। मान्छेलाई लटाएर ढाँटेर राजनीति कतै पनि नगर। हामी त खदालाई पनि एक्सेप्ट गर्ने मान्छे हो। मान्छेले मन पराएन भने हामीलाई जुत्ताको माला लाउँछन्, त्यो पनि एक्सेप्ट गर्ने मान्छे हो। तर जातिलाई गद्दार गर्ने मान्छे चाहिँ होइन, समाजलाई गद्दार गर्ने मान्छे चाहिँ होइन। त्यसले गर्दा बोल्दा पनि, सोच्दा पनि, गर्दा पनि धेरै कुरो सोचेर बुझेर गर्नु। एक एकवटा बाटो हिँड्दाखेरि विमल गुरुङ त सबै पार्टीको लागि आँखाको छारो भएको छ, आँखाको छारो। अरू पार्टीलाई कुनै साध्य छैन, कुनै सोध खोज हुँदैन, तर विमल गुरुङलाई चाहिँ सबै पार्टी यहाँनिर हो, चाहे टिएमसीको सरकार हो, टिएमसी होस्, चाहे प्रजातन्त्री पार्टी होस्, चाहे अहिले निक्लेको हाम्रो पार्टी होस्, अरू पार्टी होस्, विमल गुरुङलाई चाहिँ आँखाको छारो गर्छ, एट्याक गर्छ। किन, के कारणले एट्याक गर्छ, कुन विषयमा एट्याक गर्छ भन्दाखेरि चाहिँ यो गोर्खा जनमुक्ति मोर्चा अनि विमल गुरुङ चाहिँ दिने फल फलाउने चिज हो, फल दिने राम्रो चिज हो। त्यसले गर्दाखेरि गोर्खा जनमुक्ति मोर्चाको बोटमा चाहिँ आँखी डाइ लाग्छ। धेरैभन्दा धेरै आँखी डाइ लाग्दाखेरि घरि त फलै टिपेर चोरेर लान्छ, घरि त ढुङ्गाले हिर्काएर झारिदिन्छ, घरि त बोटै नै आज मासिदिने काम गर्छ, घरि त टुप्पो नै चुडाएर लाने कोसिस गर्छ। फल खानु छ भने टिपेर सोधेर मिठो प्रकारले खाऊ, त्यसको लागि भन्नु केही छैन, तर चोरेर नखाऊ, आँखी डाइ नगरेर नखाऊ। आज आँखी डाइ लाग्दा कि कुहेर झर्दैछ, त्योबाट त्यो बोटबाट आज फल कुहेर झर्दैछ, चुडेर झर्दैछ, आज च्यातेर झर्दैछ। र यो चिज चुडेर च्यातेर आज झर्दाखेरि जुन प्रकारको अवस्था आज मैले भोग्नु पर्दैछ त्यो आधारमा मैले भनेका छु। हेर्नुहोस्, मेरो बोटबाट जसले पनि फल टिपेर लान्छ, मागेर लैजाऊ, खोसेर नलैजाऊ, चुडाएर नलैजाऊ, डाला भाँचेर नलैजाऊ। तिम्रो बोट चाहिँ एक ताल फलेपछि दोस्रो पल्ट फल दिन्छ भन्ने आशा हुँदैन। तर यो गोर्खा जनमुक्ति मोर्चा चाहिँ नि हरेक पल हरेक समय आज पहिलो वैशाख जस्तो नि फल दिने चिज हो यो। नत्र भने पहाडमा 2007 देखिको यता, त्योभन्दा अगाडि महामहिम सुभाष घिसिङ हुनुहुन्थ्यो, उहाँले जे भन्थ्यो त्यो हुन्थ्यो। त्यहाँबाट यता 2017 सम्म कतिवटा फल फलायौँ हामीले, कतिवटा फल फलायौँ। कालिम्पोङको म्युनिसिपालिटी फल फलायौँ, दार्जिलिङको म्युनिसिपालिटी फलायौँ, खरसाङको म्युनिसिपालिटी फलायौँ, मिरिकको फलायौँ, एमएलए फलायौँ हामीले, डाक्टर हर्कबहादुरज्यूलाई फलायौँ, रोहित शर्माज्यूलाई फलायौँ हामीले, हाम्रो सरिता राईलाई फलायौँ, अमर राईलाई फलायौँ हामीले, एसएस आलेवालालाई फलायौँ हामीले, जसवन्त सिंहलाई फलायौँ, अनि राजु विष्टलाई पनि फलायौँ। यसरी कैयौँ व्यक्तिलाई फलायौँ। तर अहिले चाहिँ आँखी डाइ लाग्दैछ, यसलाई कुहेर झार्ने कोसिस गर्दैछ, यसलाई भाँच्ने कोसिस गर्दैछ, तोड्ने कोसिस गर्दैछ। सबैले आँखा तरेर आज गोर्खा जनमुक्ति मोर्चाको बोटलाई मास्ने काम गर्दैछ। कति मास्न खोज्छौ मास दाजुभाइ हो, कति मास्छौ मास तिमीले, तर म जो जरा चाहिँ आज यथावत छु है, म जरा चाहिँ यथावत छु। फेरि पनि म उब्जनी गर्ने आज फल भएर नै निक्लेका हुन्छु, प्रडक्ट गर्ने फल भएर नै निक्लेको हुन्छु। कति तोड्छौ, कति आज चुनाउँछौ चुनाउ, तर विमल गुरुङ चाहिँ एउटा प्रडक्ट गर्ने चिज, गोर्खा जनमुक्ति मोर्चा चाहिँ प्रडक्ट गर्ने चिज हो। त्यसले गर्दाखेरि आज मैले तपाईँलाई भन्नु पर्दाखेरि हेर्नुहोस्, यो अनुहार दिन प्रतिदिन आज हराउँदै जाँदैछ यो पहाड तराई डुवर्समा। तिमीले आफ्नो दाजुभाइलाई पाउनु गाह्रो छ, आफ्नो छोराछोरीलाई पाउनु गाह्रो छ। आज यहाँ काम छैन, धन्दा छैन, बेकारी समस्या बढेर आज लथालिङ्गै भएका छन्। आज चौकीदार काम पाउनु पनि गाह्रो छ, अर्काको घरमा आज भाँडा धुने काम पाउनु पनि गाह्रो भइरहेको छ। हाम्रो दाजुभाइ दिदीबहिनीलाई यहाँबाट आज हजारौँ हजारौँ सङ्ख्यामा आज पलायन भएर देश विदेशमा गइरहेको छन्। हाम्रो छोराछोरीहरू दाजुभाइहरू आज देश विदेशमा गइरहेको छन्, फर्केर आएको छैन, फर्केर आएको छैन। मेरो आमा बुढेसकालको आमाको सहारा, बुढेसकालको बाउको सहारा, त्यो छोरी र छोरा फर्केर पनि यो पहाडमा आएको छैन दाजुभाइ हो। अवस्था यस्तो भइरहेको छ, बाहिरको हावापानीले गर्दाखेरि, बाहिर।
मजाले गर्दाखेरि आफ्नो बाउको लास पनि उठाउन आज छोरा आउन सकेका छैनन्, छोरी आउन सकेका छैनन्। काज क्रियामा पनि आज त्यो छोराछोरी आज आउन सकेका छैनन्। यस्तो स्थिति यो पहाडले भोग्दैछ। मेरो बाजेले, मेरो बोजूले, मेरो आमाले, मेरो बाउले भोग्दैछ। ऊ मरेर जाँदाखेरि पनि अन्तिम घडीको सास पनि मेरो छोराछोरीले भेटाउने अवस्था भएको छैन, किन यहाँ बेकारी समस्या छ, लथालिङ्गै छन्। अनि राजनीतिमा हामी यो गर्छु र त्यो गर्छु भनेर देउसी खेलेर भैलो खेलेर होइन, हाम्रो संस्कृति हो देउसी, भैलो हाम्रो संस्कृति हो। हाम्रो संस्कृतिसँग किन खेलवाड गर्छौ? मेरो देउसीसँग तिमी किन खेलवाड गर्छौ? मेरो भैलोसँग किन खेलवाड गर्छौ? मेरो देउसी र भैलोसँग खेलवाड गर्नु हुँदैन। राजनीतिको एउटा माइलेज लिनका लागि देउसी र भैलोलाई आज माध्यम बनाउनु हुँदैन। राजनीतिक कसैले पनि आज समय सीमा दिएका हुँदैनन्। आफ्नो आफ्नो एउटा भिजन, आफ्नो आफ्नो एउटा डिमान्ड, आफ्नो आफ्नो एउटा जिम्मेवारी लिएर काम गर्न पर्छ। तर मेरो देउसी, मेरो संस्कृतिलाई, कलालाई तिमीले माध्यम बनाएर खेलवाड गरेर आज टुडी खेल बनाएर मेरो देउसीलाई भैलोलाई टुडी खेल बनाएर राजनीतिक पेसा बनाउनु हुँदैन। यो राम्रो होइन। म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु कि हामी भोलिको दिनमा क्यारल खेल्दै हिँड्नु। भोलिको दिनमा हामी फेरि तपाईँको क्यारल खेल्दै हामी माध्यम बनाइदिनु। उहाँको एउटा फेस्टिभल हो, उहाँको एउटा क्यारल भनेको उहाँको ठुलो उपलब्धि हो, राम्रो कुरा हो। त्यसलाई पोलिटिकल माइलेज बनाइदिनु हुँदैन। यहाँ त यो पो फड्को भइरहेछ। माग न, गराउ न, चिच्याउ न, पोलिटिक्स गर्नु जसलाई पनि अब अनुमति छ, तर कसैको भाषासँग खेलवाड गर्नु, कसैको संस्कृतिसँग खेलवाड गर्नु, कसैले लगाएको लुगासँग खेलवाड गर्नु, कसैले बोलेको शब्दसँग खेलवाड गर्नु त्यो उचित होइन पोलिटिक्समा। मेरो भाषाको लागि कसैले आज भन्छ भने मेरो कर्तव्य रहन्छ, उसलाई किन चाहिँ यस्तो प्रकारको खेलवाड गर्छौ भनेर मेरो कर्तव्य रहन्छ। यो सबै कुरोहरू म रिक्वेस्ट गर्छु, म आदर सम्मानको साथ रिक्वेस्ट गर्छु, मेरो संस्कृति र कलालाई खेलवाड ट्याक्कै नगरिदिनुहोस्। त्यसले गर्दाखेरि यो टोपी कसैले लगिदिएका छन्, यो दाउरा सुरुवाल कसैले लाउँदैछन्, म नाङ्गो हुँदैछन्, तमासा हेर्नेले तमासा हेर्दैछन्, थप्पडी मार्नेले थप्पडी मार्दैछन्, खुसी हुने खुसी हुँदैछन्। आज नाङ्गो झार भएर यो पहाडमा अस्तित्वै मेटेर जाँदैछन्। अवस्था यो गम्भीर भइरहेका छन्। यो सबै कुरोलाई लिएर आज हामी त्राई त्राई भएका छौँ। दाजुभाइ दिदीबहिनी हो, विश्वास लाग्छ यो पहाडमा, विश्वास लाग्छ यो कतिवटा राजनीति देख्दाखेरि। झोला र नाउ आज पुल र बिच भन्ने कुरा त यो बाटोमा हिँड्दाखेरि बन्ने चिज हो। हामीले कयौँ 3.5 वर्षभित्रमा गऱ्यौँ। अहिले पनि मैले कयौँ घरहरूको सामान यहाँबाट दिन्छु, बाटोघाटो बनाउनुलाई यहाँ सामान दिन्छु। मैले कहिले पनि फेसबुकमा हाल्दिनँ, सोसियल मिडियामा हाल्दिनँ। मान्छेले मलाई चिन्छ, मान्छेले मलाई चिन्छ। मलाई सोसियल मिडियामा हाइलाइट गरेर मजा गरेर देखाएर आज 10,000 दिएको 5,000 दिएको पनि बिमारीसँग खेलवाड गरेर राजनीति गरेको त्यो राम्रो देखेन विमल गुरुङलाई। हामी गर्न चाहँदैनौँ, हामी गर्न चाहँदैनौँ। त्यसले गर्दाखेरि कसैको भावनासँग, कसैको बिमारीको भावनासँग आज खेलवाड गर्नु हुँदैन। दिन्छौ, तिम्रो मनबाट दिन्छौ, तिम्रो सहायता अनुसारलाई दिन्छौ, तर तिमीले फेसबुक र सोसियल मिडियामा बिमारीलाई अझै मार्ने काम गर्दैछौ, अझै डिप्रेसन बनाउने काम गर्दैछौँ। यो चिजहरू राम्रो होइन यो समाजको लागि। हामीलाई चिन्ता लाग्छ। त्यसले गर्दा आज म यही भन्न चाहन्छु, पोलिटिकल समाधान यो पहाडलाई झट्टभन्दा झट्ट हुनपर्छ। तराई र डुवर्सको एरियालाई अन्तर्भुक्त गरेर आज पोलिटिकल समाधान हुनपर्छ। आज कमान बस्ती, आज कमान एरियाहरूमा, सिन्कुना एरियाहरूमा हाम्रो दाजुभाइले आज वर्षौँ वर्षौँदेखि आज कमाएर लिएको हाम्रो प्रपर्टीहरू, हाम्रो आज जग्गा जमिन, आज जति उसको जग्गा छन्, जति उसको जग्गा आफ्नो जग्गा उहाँले रोकेका छन्, त्यो जग्गा अनुसारमा उहाँलाई आफ्नो पर्जापट्टा हुनपर्छ। त्यति नै पर्जापट्टा हुनपर्छ। 4 डिसेम्बर आज हाम्रो मान्छेले आज त्यो रिफ्युजी पर्जापट्टा हामीलाई चाहिएन। हामीलाई आफ्नो ल्यान्डमा आफ्नो जग्गाको आज अधिकार दिनपर्छ। जसरी कमानको ल्यान्डमा 30% आज टुरिज्मलाई आज ल्यान्ड दिँदैछौँ, तर वर्षौँ वर्षौँ खुन पसिना बगाएर, आज मेहनत र पसिना बगाएर 2 पात 1 सिलो टिप्ने हाम्रो श्रमिकलाई आज आफ्नो टोइलेट बनाउने जग्गा पनि कसैलाई पर्मिसन माग्न पर्छ, बाख्राको खोर बनाउन पर्मिसन लिन पर्छ, आज सुँगुरको खोर बनाउन पर्मिसन लिन पर्छ। यो अवस्था यो कम्युनिटीले आज भोग्नु परिरहेको छन्। त्यसले गर्दाखेरि हाम्रो पोलिटिकल समाधानमा यो हाम्रो जति पनि जग्गा जमिन छ, यसको पर्जापट्टा चाहिँ जे जस्तो प्रकारले हाम्रो मानिसले कमाइ गरेर खाएको छ, त्यति नै उहाँको नाममा परिवर्तन हुनुपर्छ भन्ने कुरो आज हामीले लिएका छौँ। पोलिटिकल समाधानमा यो विषयहरू आज तपाईँले गरिदिन पर्छ भनेका छौँ। सँगसँगै हिजोको दिनमा 2007देखिको 2011 भित्रमा, 2011मा पनि एउटा नोटिफिकेसन निक्लेका थिए कि टेलिफोन बिल जसरी छुट दिएका थिए टेलिफोन बिल, त्यस्तै प्रकारले बत्तीको बिल पनि 2011मा एउटा उहाँले नोटिफिकेसन निकालेका थिए कि बत्तीको बिल पनि छुट दिन्छौँ भनेर। त्यति बेलाका 99 करोड रुपियाँ आज नन कोअपरेसन मुभमेन्टमा आज मानिसले सरकारलाई हेल्प गरेको होइन, नन कोअपरेसन हामी झगडा गर्नु छैन, तर हामी सरकारलाई सहयोग गर्दैनौँ भनेर आज नन कोअपरेसन मुभमेन्ट आज फ्याँकेको थियौँ। त्यो समयमा जति पनि बिल 99 करोड रुपियाँ त्यो बिल ड्यु छ, त्यो 99 करोड ड्यु बिल चाहिँ आज मानिसलाई छुट दिएको हुनुपर्छ, फुल एन्ड फाइनल उहाँले छुट दिएको हुनुपर्छ भन्ने कुरो आज पोलिटिकल समाधानमा हामीले लिएर धेरैभन्दा धेरै आज पहाड तराई डुवर्सको विषयलाई अन्तर्भुक्त गरेर आज पोलिटिकल समाधानको एउटा दस्तावेज बनाएर अब हामी सरकारलाई पठाइदिन्छौँ। अनि हामीले भनेका छौँ 11 जात गोष्ठी, 11 जात गोष्ठी आज भारत सरकारले पनि आज कडा कुरा गरिरहेछन्, आज स्टेट गभर्मेन्टले पनि रिकमेन्ड गरेर पठाएको भन्छन्। हामी फेरि पनि निवेदन गर्छौँ, यो पोलिटिकल समाधानमा यो दस्तावेज पनि हामी इन्क्लुड गरेर फेरि पनि सरकारलाई, भारत सरकारलाई, गभर्मेन्ट अफ वेस्ट बेङ्गालले आज फेरि पनि प्लिड गर्न पर्छ, फेरि पनि रिक्वेस्ट गर्न पर्छ कि 11 जात गोष्ठी चाहिँ अब छिटोभन्दा छिटो पास हुनुपर्छ भनेर यो चिज पनि यो पोलिटिकल समाधानमा अन्तर्भुक्त भएर आज हामी काम गर्नुपर्छ भन्ने विषयलाई लिएर आएका छौँ दाजुभाइ हो। त्यसले गर्दा हामी आज तपाईँहरूलाई यो पहिलो वैशाखको दिन, यो पहिलो वैशाख कस्तो हो भने अब आजदेखिको योभन्दा 15 दिन अगाडिदेखिको यो जमिनमा, हाम्रो कोठेबारीमा, हाम्रो सिन्कुना बगानमा हामीले जे पनि फलहरू, जे पनि आज मकै, धान, विभिन्न प्रकारको कोदोदेखिको लिएर आज हरेक आलु, सब्जीहरू इत्यादि कुराहरू हामीले यसै पनि छरेर राख्दाखेरि त्यसै पनि उम्रिने समय हो, त्यसै पनि उम्रिने समय। अनि अहिले उम्रेको समयले आउने दिन आज दसैँ र तिहारको फेस्टिभल आज यो अहिले रोपेका चिजहरूले, अहिले रोपेका आज पौधाहरूले भोलिको हाम्रो छोराछोरीको लुगा फाटादेखिको लिएर विभिन्न प्रकारको गाउँघरमा इष्टमित्र टार्नुको लागि लिएर यस्ता चिजहरूमा आज हामी।
त्यसले गर्दा यो पहिलो वैशाख चाहिँ हाम्रो लागि महान चिज हो। पहिलो वैशाखले चाहिँ आज अब उपरान्त चाहिँ जे पनि रोपेका हुन्छौँ, जे पनि आज पौधा हामी राखेका हुन्छौँ, रोपेका हुन्छौँ, त्यसले त्यो फल दिने काम गरेका हुन्छन्। यो मिठो पहिलो वैशाख, मिठो चिज, यो पहिलो वैशाखको थिम राखेर गोर्खा जनमुक्ति मोर्चा पनि अब यसरी नै आज राम्रो राम्रो कुराहरूलाई लिएर राम्रो राम्रो पौधाहरू फल्न सकोस्, राम्रो राम्रो फलहरू फल्न सकोस्। जे पनि आज यो गोर्खा जनमुक्ति मोर्चाले रोपेका चिजहरू, आज रोपाउने चिजहरू चाहिँ आज राम्रो फल जनतालाई दिन सकोस् भन्ने उद्देश्य थिम राखेर आज पहिलो वैशाखको एउटा थिम राखेर हामीले आज यो प्रोग्राम गरेको हो। धेरै टाढो टाढोबाट तपाईँहरू आउनुभएका छन्। धेरै आज काम छोडेर, आज कमानको काम, बस्तीको काम छोडेर तपाईँहरू आउनुभएका छन्। दाजुको माया, पार्टीको माया, यो जग्गाको माया, पहाडको माया, तराई डुवर्सको माया, क्षेत्रको माया, आफ्नो कल्चरको माया, आफ्नो संस्कृतिको माया, आफ्नो भाषाको माया, आफ्नो सबै सबै आफ्नो विषयको मायालाई लिएर आज तपाईँहरू आउनुभएको हो। हामी त्यो पार्टी हौँ जुन पार्टीले चाहिँ आज गहना जस्तै आज कसैलाई स्याहार सुसार पारेर बेहुलीको रूपमा राख्ने एउटा पार्टी हो हामी। यसरी गहना सजाएर राख्ने पार्टी हो हामी। हामी कसैको चोरेर, कसैको लुटेर, कसैको आशे भएर, माग्ने भएर, आज जुठे खाएर पार्टी चलाउने व्यक्ति होइनौँ। आज यही भन्न चाहन्छु तपाईँहरूलाई कि कतै पनि दाजु बिक्री भयो भनेर कतै पनि नसोच्नु। अगर तपाईँले त्यो सोच्छ भने म राजनीति गर्दिनँ, मलाई गर्नु उचित छैन। सर्वस्व त मैले त्यागिदिएँ, सर्वस्व त लुटाएँ मैले। अब लुटाउनु के छ? यो शरीर मात्र छ मलाई, यो शरीर मात्र छ। यो शरीर पनि मैले भनेको छु, ए सरकार, तिमीले आज अनदेखा गरेर आज जबरजस्ती आज इलेक्सन गराउँछ भने यो शरीर पनि म समर्पित गरिदिएको हुन्छु जातिको निम्ति, यो समाजको निम्ति। त्यहाँबाट त बुझ्छ होला नि, होइन? त्यहाँबाट बादमा त धोका हुन्छ होला तपाईँहरूलाई, होइन? अब यो गर्नु मात्रै बाँकी छ मेरो, अब यो गर्नु मात्रै बाँकी छ दाजुभाइ हो। तपाईँहरू कति पीडा मार्ग छ। म घुम्छु गाउँघर, अझै पनि धेरै गाउँघर घुम्नु छ। जाँदाखेरि यति बिघ्न बिमारी हुन्छ, यति बिघ्न डायबिटिज पेसेन्ट, यति बिघ्न क्यान्सर किडनी पेसेन्ट, यति गाह्रो छ, यति साह्रो छ। दिने आज मेरो क्षमता छैन, तर मन त रहन्छ मेरो। दिने क्षमता छैन तर मेरो मन रहिरहन्छ। कसरी दिउँ हौ त्यहाँ, कसरी पुऱ्याउ त्यहाँ? कसले बुझ्छ मेरो मनको व्यथा, कसले सोच्छ मेरो मनको व्यथाहरू? तरै पनि मैले जहाँबाट भएर पनि अलिकति भए पनि नुन तेल जस्तै लु है यस्तो है उस्तो है भन्दै हिँड्छु है। जोगी जस्तै सनै फुक्दै फुक्दै दरवाजा दरवाजामा घुम्दैछु दाजुभाइ हो, जोगी जस्तै। अब यो जोगीको अन्त भएपछि मात्र यसको अर्थ बुझ्छौ होला तिमीहरूले। यो मात्र बाँकी रहेका छन्। सरकारले पनि यो गर्न चाहेका छन्, भारत सरकारले पनि यही गर्न चाहन्छन्, बंगाल सरकारले पनि यही गर्न चाहन्छन्, यहाँका दुई चारवटा पार्टीले पनि त्यही गर्न चाहन्छन्। मैले भनेका छु, ठिक छ, मेरो किस्मतमा मेरो जातिको निम्ति मैले सबै कुरो परित्याग गरिसकेँ र अब मेरो ज्यान पनि परित्याग गर्न छ भने I'm okay, बुझ्छु। तर जाति माटो गोर्खाल्यान्डलाई विश्वास गर्ने व्यक्ति चाहिँ होइन है, विश्वासघात गर्ने व्यक्ति होइन विमल गुरुङ। मैले भन्दाखेरि धेरै लिडरहरूले पनि गर्छ, गर्नुहोस्, तर तपाईँलाई पनि धोका हुन्छ, तपाईँलाई पनि धोका हुन्छ। मेरो सत्यता, मेरो कर्म, मेरो धर्म मैले देखेको छु, मैले चिनेको छु, ईश्वरलाई थाहा छ। त्यसले गर्दा म गाउँघर डुल्छु। गाउँघर डुल्दाखेरि भित्केको जग्गा देख्छु, भत्केको, चुनेको, आज टोड्के जग्गाहरू च्यातेको जग्गाहरू देख्छु, माया लाग्छ मलाई। जान्छु गाउँ गाउँमा, डुल्छु म गाउँ गाउँमा, माया लाग्छ मलाई। के पो गरिदिउँ कि, कसो पो गरिदिउँ, कहिले पो गरिदिउँ कि भन्ने इच्छा जाहेर हुन्छ। म गर्दै हिँड्छु, जे जस्तो भए पनि। लोहित आज तिम्रोमा पुगेन, यसलाई पुग्यो है, त्यसलाई पुगेन, यसलाई पुग्यो है, पर्खिदेऊ है भन्दै हिँड्छु। कसैकोमा छ करोडौँ करोडौँ अरबौँ रुपियाँ आज पैसा डिपोजिट छ, मजा छ, मजा छ। फुटबललाई 2 लाख दिने, भलिबललाई 3 लाख दिने, 4 लाख दिने, खेलाउने पैसा छ। तर एउटा बिमारीलाई 2000 दिने पैसा हुँदैन उसकोमा। मजा गर्नुलाई पैसा छ, मजा गर्नुलाई, तर एउटा बिमारी गरिबी आमालाई दिनुलाई गाह्रो छ। हेर्नुहोस् त, कमानको श्रमिकको निम्ति उठाएको पैसा आजसम्म बाँटिएन। किन बाँटिएन? जवाब दिनुपर्छ। यो जिटिएले जवाब दिनुपर्छ। अहिले जो जिटिएमा छ उसले जवाब दिनुपर्छ। 2 करोड अधिक पैसा आज जनताको निम्ति कोभिड-19मा उठाएको पैसा आजसम्म कमानको मजदुरलाई वितरण भएको छैन। आज हेर्नुहोस्, पर रङ्गित गार्डन आज कञ्चन भ्यू आज कसो अवस्थामा छ, त्यहाँ पोलिटिक्स भइरहेको छ। तर त्यहाँनिर एउटा चामल किन्ने आज आफ्नो नानीले छोराछोरीलाई आज शिक्षा अध्ययन गराउने पैसा आज गाह्रो छ। तर आज त्यहाँको मान्छेले कोभिड-19मा उठाएको पैसा पाएको भए त्यो नानीको फिस तिर्थ्यो होला, चामल किन्थ्यो होला। तर त्योसँग मतलब छैन। त्यो पार्टीलाई एउटा भाइलाई ड्रगिस्ट बनाउनु मतलब छ। आज एउटा भाइलाई नराम्रो खुवाएर आज समाजलाई बदनाम गराउनु छ, समाज बिगार्नु छ। त्यसले गर्दाखेरि उसलाई त्यो आमाको माया छैन, स्वामीको माया छैन, तर एउटा भाइलाई ड्रगिस्ट बनाएर जिन्दाबाद र मुर्दाबादको नारा लगाएर हिँडाउनुमा आज उसलाई मतलब छ। यो अवस्थालाई आज राजनीतिमा लिएको छ। तर आज 2 करोड अधिक पैसा आज उठाएको पैसा पानीघट्टा कमान बन्द छ, अहिले पानीघट्टा कमान बन्द छ। यसरी नै सिङ्ला कमान बन्द थियो। सिङ्ला कमान सबैभन्दा मैले खोल्नुमा 1 नम्बर मैले काम गरेको। ठुल्ठुला कुरा गर्छन् मानिसले, पार्टीले, तर खोलिदिने मान्छे म हो। मैले देखाइन, मैले देखाइन। त्यहाँको माहौललाई बिगार्नु चाहिन। अनि मैले खोल्नुभन्दा अगाडि फौलाइको पैसा त्यहाँ पाउनुपर्छ भनेर मेरो ट्रेड युनियन सुरज भाइलाई लगाएर गभर्मेन्टसँग बात मारेर एउटा मानिसले आज धेरैभन्दा धेरै फौलाइको पैसा पनि पायो। आज तल सिङ्ला कमानमा त्यहाँको गार्डनको प्रतिनिधिहरूले, स्टाफहरूले यसमा पोलिटिकलाइज हुनु हुँदैन भन्यो। तर यसलाई क्रिएट गर्ने व्यक्ति त्यो माथिको होटेलमा बसेर क्रिएट गर्ने व्यक्ति म हो, सम्झाइ बुझाइ गर्ने व्यक्ति म हो। फौलाइलाई आज स्याङ्सन गराएर अहिले मानिसले कति हजारौँ हजारौँ पैसा पाएका छन्। हामी यसरी हेर्छौँ, आएपछि धेरै लङ भ्यूहरू कमानहरू, कञ्चन भ्यू कमानहरू, सिङ्ला कमानहरू, बन्द भएको कमानहरूलाई आज हामी सबैभन्दा मेन थिम थियो यसलाई खोल्न पर्छ भन्ने। तर अहिलेको पार्टीहरू मजा छ, फौलाइलाई आज कमानको ग्रिन लिफ बेचेर घर चलाउनु पर्दैछ। आज पानीघट्टा हजारौँ सङ्ख्यामा गरिब दुखीको रोजगार हुन्छ। तर कमान बन्द छ, बन्द गर्नु नै त्यहाँको लागि फलदायित्व हुन्छ भन्ने नेताहरूले चाहिँ आफ्नो व्यक्तिगत स्वार्थको लागि ग्रिन लिफ बेचेर आज त्यहाँ मजा गर्दैछ। गरिबी जनता मर्दैछ, गरिबी जनता। हिजो अस्ति मैले यहाँ देखेँ, कञ्चन भ्यूमा पनि पोलिटिक्स हुँदैछ। कञ्चन भ्यूमा, कञ्चन भ्यू रङ्गित गार्डनमा पनि आज त्यहाँ पोलिटिक्स सुरु भयो। राम्रोसँगले गार्डनको मालिकले पनि जनताको हित र आकाङ्क्षाको लागि काम गर्नुपर्छ। उसको होटेल बनाउनु र ताज होटेल बनाएर मजा गर्नु र ऐसाराम गर्नु, ब्याग पनि थाप्नु मात्र होइन, जनताको हित र आकाङ्क्षाको लागि गर्नुपर्छ। रङ्गित गार्डनलाई आज अनदेखा भइरहेको छन्। अब पोलिटिक्स त्यो भित्र पस्न थाले, पोलिटिक्सले आज त्यहाँ धेरैभन्दा धेरै अझै नोक्सान हुन्छ। हिजोको दिनमा सामाजिक दृष्टिकोणमा त्यहाँको दाजुभाइहरूले काम गर्दै थिए, अहिले पोलिटिक्स पस्न थाले। पोलिटिक्स पसेपछि अब त्यहाँको राजनीति खराब हुँदै जाँदैछ। र यही भन्न चाहन्छु तपाईँलाई। अर्को के भन्न चाहन्छु भने यहाँ प्रशासनको तर्फ, प्रशासनका दाजुभाइहरू पनि होला, म गभर्मेन्टलाई पनि लेख्छु, यहाँ इलिगल आज खेला हुँदैछ, खेला भरिया जस्तो मान्छे पनि हार्दैछ। यहाँ 2 रुपियाँ वाला जोखर आज इलिगल यहाँ गेम हुँदैछ। पार्टीले प्याक मनी खाँदैछ, अनि त्यो पार्टीको प्याक मनी खानेहरूले भन्दैछ हामीले पुलिसलाई मिलाएको छौँ, पुलिसलाई पैसा दिएका छौँ भन्दैछ। अब यो क्वेसन मार्क हुन्छ, यो इलिगल हो। यो एउटा कमानको श्रमिक वर्ग आज हारेर ध्वस्त हुँदैछन्। दिनभरि भारी बोकेर खाने भिखारीहरू आज भरियाहरू पनि आज पैसा हार्दैछन्। यस्तो चिजमा चाहिँ किन चासो हुँदैछ? किन चासो हुन? झट्टभन्दा झट्ट बन्द हुनुपर्छ यो चिज, झट्टभन्दा झट्ट बन्द हुनुपर्छ यो चिज। यो इलिगल हो, इलिगल। लिगल ठिकै छ, कतिवटा लिगल तरिकाले गरेर आज लट्ठीहरू खेलाउँछ केही छैन, तर यो इलिगल जुन प्रकारले आज जोकर खेलाउँछ, 2 रुपियाँ गरेर खेलाउँदैछ गाउँ गाउँमा। हाम्रो दाजुभाइहरूले आज गाउँ गाउँमा आज पैसा रुपियाँ आज त्यहाँनिर इन्भेस्ट गर्दा खर्च हुँदैछ, खतम पार्दैछ। गरिबीभन्दा गरिबी आज मर्दैछ। म रिक्वेस्ट गर्न चाहन्छु दार्जिलिङ एसपीलाई, कालिम्पोङ एसपीलाई अनि खरसाङका डिएसपीलाई, आइसीहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, अनि सरकारलाई पनि आज म यहीँबाट भन्न चाहन्छु, झट्टभन्दा झट्ट यो इलिगल कुरो रोकिएको हुनुपर्छ। यसले हानिकारक हुँदैछ, यसले हानिकारक, यसले कसैले मजा लिएर पार्टी गर्दैछन्, पार्टीमा इन्भेस्ट हुँदैछन्, यो बन्द हुनुपर्छ। हामीले लेखेर पनि लेख्छौँ। हाम्रो भाइ नारायण छेत्रीले रिसिभ पनि गरेका छन् र पनि बन्द भएको छैन। लिगल जान्छौँ अब हामी, मिस ममता ब्यानर्जीलाई हामी कपी पठाउँछौँ अब। र यो चिजहरू हुँदैछ र म रिक्वेस्ट गर्न चाहन्छु प्रशासनले यो चिजहरू पनि हेर्ने। इलिगल आज जताभावी आज चलाउँदैछ अनि पुलिसको नाम बदनाम हुँदैछ, प्रशासनले पैसा खाँदैछ, यति लान्छ दिनमा 15,000 लाँदैछ, 20,000 लाँदैछ भन्दैछ। यसले समाज बर्बाद हुँदैछ। गाउँघरमा चोरी चकारी सुरु भयो। एउटा त ड्रग्स खाएर आफ्नो माइजूलाई त धरी मार्यो, 17 वर्षको केटाले माइजू धरीलाई त मार्यो 2000को लागि। भन्नुहोस् त स्थिति कहाँदेखि कहाँ पुग्यो। र यो चिज चाहिँ हामी रिक्वेस्ट गर्छौँ आज यो पहिलो वैशाखको अवसरमा हामीले चिठी दिँदाखेरि पनि, एप्लिकेसन गर्दा, रिसिभ गर्दाखेरि पनि यो चिज बन्द भएको छैन। के हो? सरकारले दिएको अनुमति हो, कानुनले दिएको अनुमति हो यो।
अब सरकारले दिएको अनुमति हो भने चाहिँ हामी सरकारसँगै कुरा गर्छौँ, कानुनले दिएको भने कानुनी तरिकाले हामी अब लिगल फाइट गर्छौँ। र यो चिज म रिक्वेस्ट गर्छु, यो झट्टभन्दा झट्ट बन्द हुनुपर्छ। दुई चारजनाको फाइदाले गर्दाखेरि यहाँ समाज बर्बाद हुँदैछ, डिपार्टमेन्ट बर्बाद हुँदैछ, बदनाम हुँदैछ। यो सबै कुरोलाई याद गर्नुहोस्। त्यसले आज तपाईँलाई मेरो जति पनि मेरो भाइ बहिनीहरू जति पनि गाउँघरबाट आउनुभएको छ, मेरो हृदयबाट धेरै धेरै माया सम्झना छ। अनि तपाईँहरू अब यहाँबाट फेरि फर्केर आफ्नो गन्तव्यपट्टि जानुपर्छ। हामी तपाईँको गाउँमा अवश्य आउनेछौँ। धेरै गाउँहरू घुमिसकेका छौँ, अब अरू अरू गाउँहरू पनि अब जानु छ। मैले प्रत्येक गाउँमा म भिजिट गर्छु, प्रत्येक गाउँमा गएर तपाईँहरूसँग हातीमालो गर्छु। तपाईँको दुःख पीर मार्ग सबै अङ्कमाल गरेर मेरो दुःख पीर मार्ग पनि तपाईँलाई सेयर गरेर हामी हातोमालो गरेर गाउँको सेवा गरौँ, उन्नति गरौँ, विकास गरौँ, गाउँलाई राम्रो बनाऊ। बाटोघाटोको अवस्था यति जीर्ण छ र अहिले तामसाङको बाटो म गएँ, त्यो बाटो आज मेन तामसाङको बाटो गएँ, आज मेन एरियाको बाटो गएँ, यति डरलाग्दो अवस्थामा छ। म त एक दिन हिँड्दाखेरि त्यहाँ यति डरलाग्दो अवस्था मैले भोग्न पर्यो। त्यहाँको मान्छेले 365 दिन हिँड्दाखेरि कस्तो अवस्था हुन्छ होला। तर राजनीति नेतालाई प्याक मनी खानुसँग मतलब छ, इन्जिनियरलाई प्याक मनी खानुसँग मतलब छ, ओभरसेरलाई आज प्याक मनी खानुसँग मतलब छ, गाउँको बाटो डेभलपमेन्ट हुनुसँग मतलब छैन। लेबोङ भ्यालीको बाटो हेर्नुहोस्, खिङदेखिको मुनिलोपट्टिको पन्थीमा सबै डरलाग्दो स्थिति भइसक्यो, तर आजसम्म त्यसलाई कोही सोधी खोजी छैन। बिजनबारी रोड अहिले हेर्नुहोस्, कहिले हामी दिल्लीमा हुँदाखेरि त्यो स्याङ्सन भएको बाटो अहिलेसम्म 23-24 करोड रुपियाँ पैसा सरकारले दिएको पैसा, स्याङ्सन भएको पैसा आजसम्म काम कम्प्लिट भएको छैन। त्यहाँको मानिसहरूले भोग्न परिरहेका छन्। गाउँ गाउँ क्षेत्र क्षेत्रमा करोडौँ करोडौँ रुपियाँ पैसा आएर सठिक प्रकारले आज काम नभएकोले गर्दा गाउँको मान्छेले भोग्न परिरहेको छ, आज देख्न परिरहेको छ। यो परिस्थिति स्थितिलाई अब सरकारले, डिपार्टमेन्टले झट्टभन्दा झट्ट निगरानी राखेर यसको समाधान गरेको हुनपर्छ। अब हामी राइट टु इन्फर्मेसन आज आरटीआई गरेर प्रत्येक एरियाको बाटोको अवस्था व्यवस्थाहरूलाई कर्ममा कसरी परिणत गर्नुपर्छ भन्ने हेतुमा तपाईँलाई क्वेसन मार्क गरेर अगाडि बढ्नेछु भन्ने तपाईँहरू सबैलाई पनि अपिल गर्न चाहन्छु। तपाईँले पनि गर्नुपर्छ, गाउँ क्षेत्रका मानिसले पनि गर्नुपर्छ, हाम्रो दाजुभाइ दिदीबहिनीले पनि गर्नुपर्छ। हाम्रो विद्यार्थी मोर्चा आज जति पनि भाइ बहिनीहरू छन् उहाँहरू आज लागि परेका छन्, लागि परेका छन्। हिजो अस्ति आज एउटा कम्युनिटीले हामीलाई विदेशी हो भनेर भनेका थिए। यो नानीहरू लागिरहेका छन्, कराइरहेका छन्। यो नानीहरूले आफ्नो एउटा विद्यार्थी मोर्चाको तर्फबाट उहाँले एउटा लिगल प्रकारले पनि काम गरिरहेका छन्। अनि हामी भन्छौँ, मैले भनेको छु सरकारलाई, भारत सरकारलाई पनि भनेको छु, अनि बंगाल सरकारलाई मैले भन्दैछु, आज हामीलाई विदेशीको लान्छना एक ताल होइन, हजारौँ साल लागिसक्यो, हजारौँ ताल लागिसक्यो। तर भारत देशका प्राइम मिनिस्टर नरेन्द्र मोदीज्यूलाई पनि अपिल गर्न चाहन्छौँ, रिक्वेस्ट गर्न चाहन्छौँ, काश्मीरमा 300 धारा हटाएर आज काश्मीरमा आज काश्मीरी पण्डितलाई सेटलमेन्ट गर्न सक्छौ भने धारा 370 हटाएर आज तिमीले खारिज गरेर आज काश्मीर पण्डितलाई आज काश्मीरमा आज बसाउन सक्छौ भने यो गोर्खा जातिलाई तिमीले न्याय किन दिन सक्दैनौ? गोर्खा जातिलाई न्याय किन दिन सक्दैनौ? न्याय दिनपर्छ, न्याय दिनपर्छ। धारा 370लाई जसरी हटाएको छ, यो जग्गामा पनि अब हामीलाई कहाँ टाल्ने हो, कहाँ चसाउने हो, कहाँ चाहिँ आज तिमीहरूले राख्ने हो, तिमीले अब नीति बनाउनु पर्छ, कानुन बनाउनु पर्छ, नीति कानुन बनाउनु पर्छ। अहिले भर्खर सुन्दैछौँ अमित शाह आउँदैछ अरे भन्ने कुरा। अमित शाहलाई त आज ब्रेकफास्टमा भेटेको, हामीले डिनरमा पनि भेटेको, लन्चमा पनि भेटेको, एसुरेन्स त कति दियो दियो हामीलाई, कति दियो दियो। आउँछ दुईटा शब्द भनेर जान्छ, झगडा लगाइराख्छ, अनि मिलिरहेको कुरा पनि भत्काइराख्छ, जान्छ। त्यति मात्र हो, अरू केही पाउँदैन। र हाम्रोबाट पार्टी छोडेर जाने भाइहरू हिजो अस्ति अरू अरू पार्टीमा जाँदैछ, त्यो भाइहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, कुनै पनि भिजन, सोचाइ, कर्म सबै कुरो लिएर तपाईँहरूले काम गर्नुहोस्।
तपाईँले गर्दाखेरि तपाईँले केही प्राप्त गर्छ भने हामी तपाईँलाई सहयोग गर्छौँ। भाइ अजयलाई पनि हामी त्यही भन्छौँ, गोर्खाल्यान्डको लागि अगाडि आउनुहोस्। अनि थापालाई पनि त्यही भन्छौँ, आउनुहोस्, एकजुट भएर आवाज गरौँ। विनय तामाङ पनि आऊ अगाडि, हामी मिलेर हाम्रो पहाड सत्यनाश हुँदैछ, यो पहाडलाई बचाउने हाम्रो सबैको कर्तव्य रहन्छ। म रिक्वेस्ट गर्छु, तर आफ्नो स्वार्थ पूर्ति गरेर आफ्नो दुलो सोझाउने काम चाहिँ नगरिदिनुहोस्। यसले चाहिँ बर्बाद हुन्छ यो पहाड, यो समाज बर्बाद हुन्छ। यो चाहिँ चिज तपाईँलाई मेरो रिक्वेस्ट छ। र हामी मिलौँ, मिलेर काम गरौँ। सबै मिलेर काम गऱ्यौँ भने हामीले अवश्य केही न केही प्राप्त गरेर जान्छौँ। यही शुभ सन्देश पहिलो वैशाखमा फलोस् फुलोस्, सबै राम्रो भएर जाओस्। जसरी आज वृक्षहरूले राम्रो राम्रो फलहरू आज हरेक कुराहरू यो माटोले यो जग्गाले दिन्छन्, आज पहिलो वैशाखको सो अवसरमा आज राम्रो राम्रो चिजहरू हामी अब रोपेका चिजहरू भोलिको दिनमा प्राप्त हुन सक्छन् भन्ने गोर्खा जनमुक्ति मोर्चाले आज पोलिटिकल समाधानको विषय आज रोपेका छौँ। यो पोलिटिकल समाधानको वृक्षलाई भोलिको दिनमा स्वादिलो प्रकारले, मिठो प्रकारले सरकारले पनि हेरेर यसलाई राम्रोसँगले एउटा समाधान गरिदिनुहुन्छ भन्ने मेरोबाट रिक्वेस्ट गर्न चाहन्छु। सबैलाई केही दिन पछाडि हाम्रो दस्तावेज पनि पुरप हुन्छ, भारत सरकारलाई पनि दिन्छौँ हामी, अनि बंगाल सरकारलाई पनि दिन्छौँ कि यो हाम्रो पोलिटिकल समाधान चाहिँ अब यो प्रकारले हुनपर्छ, पहाड तराई डुवर्सको एरियालाई अन्तर्भुक्त गरेर काम गर्नुपर्छ भन्ने हेतुमा हामीले गरेका छौँ। र सबैलाई आज जति पनि आज तपाईँले हर काम हर तपाईँले एउटा सबै कुरोलाई छोडेर मलाई यो समय पैसो दिनुभयो, यसको लागि सबै दाजुभाइ दिदीबहिनीलाई 22वटा समष्टिबाट रिप्रेजेन्टेटिभ तपाईँ आउनुभएका छन्, गाउँहरूबाट क्षेत्रबाट आउनुभएका छन्, सबैलाई फेरि पनि धेरै धेरै शुभकामना छ। अनि कालिम्पोङबाट हाम्रो च्यानलहरू आउनुभएका छन्, प्रेस मिडियाहरू आउनुभएका छन्, उहाँहरूलाई पनि मेरो हृदयबाट धेरै धेरै शुभकामना छ। अनि हाम्रो साउन्डम्यानहरू जसले आज साउन्डलाई राम्रोसँगले यो ध्वनिलाई राम्रोसँगले नियन्त्रण लिएर आज तपाईँले यसलाई एउटा राम्रो सबैले बुझ पार्यो, यसमा उहाँलाई पनि धन्यवाद छ। सँगसँगै आज जति पनि हाम्रो समष्टिबाट, सदर वानबाट अनि सेन्ट्रल कमिटीबाट, युवा मोर्चाबाट आज तपाईँले भोलिन्टियर खटेर आज तपाईँले गाडी घोडालाई सठिक प्रकारले एउटा मिलाएर काम गर्नुभयो। त्यो सँगसँगै आज पुलिस प्रशासनबाट आज खटिएका पुलिस विभागका सम्पूर्ण जति पनि आज कार्यप्रणाली चलाउने व्यक्तिहरू छन्, उहाँहरूलाई पनि आज गोर्खा जनमुक्ति मोर्चाको पहिलो वैशाखको यो कार्यक्रमको स्टेजबाट नै उहाँलाई मेरो हृदयबाट धेरै धेरै एकदमै शुभकामना, धन्यवाद छ। र आजको दिनमा तपाईँले यो कार्य तपाईँले सफलै पार्नुमा तपाईँले काम गर्नुभयो। अनि हाम्रो यो क्षेत्रहरूमा अरू क्षेत्रबाट तपाईँले प्रतिनिधिहरू नारी मोर्चा सेन्ट्रल कमिटीबाट अनि समष्टि सदरवान र यो टको भ्यालीबाट नारी मोर्चाका जनप्रतिनिधिहरू आउनुभयो, यहाँ खटिदिनु भयो, खानपिनको लागि प्रबन्ध मिलाइदिनु भयो, उहाँलाई पनि धेरै धेरै एकदम माया सम्झना। अनि 22वटा समष्टिबाट आएको जति पनि प्रतिनिधि छ, मेरो हृदयबाट कोटी कोटी प्रणाम टक्राउँदै राम्रोसँगले जसरी तपाईँहरू घर यहाँ मिटिङमा आउनुभएका छन्, जसरी मिटिङमा आएर आज तपाईँले यो सभा बढाइदिनु भएका छन्, जाँदाखेरि पनि ड्राइभर दाजुभाइहरूले पनि एकदमै गाडीहरूलाई स्पिड नकुदाउने, एकदमै सही प्रकारले बिस्तारीसँग लाने, कसैले मदपान खाएर गाडी नचलाइदिने, हाम्रो भाइहरूले पनि मदपान खाएर जबरजस्ती जग्गा जग्गामा नारा जुलुसहरू गर्दै नजाने, राम्रोसँगले डिसिप्लिनसँगले एकदमै हिँड्ने तपाईँलाई म रिक्वेस्ट गर्न चाहन्छु। अवश्य भेटौँला, तपाईँको घर दैलोमा आएर म अवश्य तपाईँहरूको समस्यासँग आदान प्रदान गर्दै अनि हरेक कुरोहरूसँग एउटा तपाईँहरूसँग जोगाजोग राख्दै तपाईँहरूसँग काम गर्नेछु भन्ने वचनबद्ध राख्दै सबैलाई फेरि पनि धेरै धेरै माया सम्झना। जय गोर्खा। हजारौँ सङ्ख्यामा छ तपाईँहरू, हजारौँ सङ्ख्याको आवाज कस्तो हुनुपर्छ। अनि यो जय गोर्खा र जय गोर्खाको नारा अरूले लाउन सक्दैन, बिकुवाले लाउन सक्दैन, पैसो माग्नेले लाउन सक्दैन, जुठेले लाउन सक्दैन, आज चोरहरूले लाउन सक्दैन। जय गोर्खा, जय गोर्खा, जय गोर्खाल्यान्ड। यो झन् डर लाग्दो लगाउन। जय गोर्खाल्यान्ड, भारत माता की, भारत कसले तपाईँले अघि कतिजनाले मलाई भेट्छु भन्नुभएको थियो, तपाईँले मलाई भेटेर जान सक्नुहुन्छ। धन्यवाद। र सभालाई पनि यतिमै समाप्त गर्न चाहन्छु।